गरेर चाहिँ काम चाहिँ पाउँदैन। पार्टी गरेर आफ्नो गाउँघरलाई चाहिँ एउटा उन्नतिको मार्गतिर चाहिँ लानु सक्छ, गाउँघरलाई डेभलप गराउनु सक्छ। ओम नमो शिवाय, नमो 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 शिवाय, नमो शिवाय। मेरो ड्युटी सुरु भयो है त गाइस। है, सबसे पहिला मेरो ड्युटी के रहन्छ भन्दाखेरि चाहिँ बेलुकाको आगो सागो फुक्नुपर्छ है, र मन्दिरमा है बत्ती बाल्नुपर्छ। मेरो यो चाहिँ प्रायः कन्टिन्यू ड्युटी क्या हो त यो। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई देखाएको नै थिएँ होइन। यो चाहिँ हो हाम्रो गाउँको शिव मन्दिर होइन। सो गाइस है, बात गर्दै जाउँ। मैले एउटा कुरा नबुझेको के हो त गाइस, के भन्दाखेरि चाहिँ कुन चाहिँ कुरा चाहिँ नबुझेको भन्दाखेरि चाहिँ नि, प्रायः फेसबुक सोसियल मिडियातिर म देख्छु क्या हो त हो, पार्टीको है पुच्छरहरू है, पार्टीको झन्डा पक्रेर काम पायो होइन। अनि यस्तै किसिम किसिम कुराहरू सुन्छु क्या त अब यो होइन, चोर दैलोबाट छिर्यो होइन, अब कसैको कसैलाई आफ्नो मान्छेलाई हाल्यो भन्ने कुरोहरू सुन्छु क्या त। तर मेरो एक्सपिरियन्स र मेरो अनुभव अनुसार है, पार्टी गरेर काम पाउने भए चाहिँ नि मैले चाहिँ उहिले नै पाइसक्थेँ होला काम चाहिँ, बुझ्नुहुँदैछ? पार्टी गरेर काम पाउने भए चाहिँ मैले चाहिँ उहिले नै पाइसक्थेँ होला काम चाहिँ, बिना पैसा है, निस्वार्थ 6-7 वर्ष यसरी भोलिन्टियर गरेर स्कुलमा झुन्डिँदिनँ होला है, यसरी बसिरहेको चाहिँ हुन्थिनँ होला सायदै है। किन भन्दाखेरि चाहिँ पार्टी चाहिँ मैले चाहिँ कहिलेदेखिको गर्नु सुरु गरेको भन्दाखेरि चाहिँ आफ्टर एचएस, सुन्नुहुँदैछ, जब म कलेज फर्स्ट टाइम कलेज गएँ नि, त्यो समयदेखि गर्नु सुरु गरेको मैले चाहिँ पार्टी चाहिँ। अब गाउँघरको स्थिति है, परिस्थिति देखेर खासमा चाहिँ है, गाउँघरको बाटोघाटो, मेरो गाउँको लागि म केही गर्छु भन्ने एउटा मेरोमा के हो त अब त्यो एउटा त्यो इमोसन हुँदैन, एउटा त्यो एजमा कस्तो चाहिँ हुन्छ अब सोच्नुहोस् तपाईँले है, 18-19 को एजमा हो, मेरो गाउँको लागि म केही गर्छु भन्ने हिसाबले चाहिँ मैले पार्टी गर्नु सुरु गरेको। अब गाउँमा बाटोको कमी, ड्रेन, नाला, झोडा, गाउँमा हल, सबै कुरो हेरेर चाहिँ मेरो गाउँको लागि म केही गर्छु भनेर चाहिँ त्यहाँदेखिको चाहिँ मैले चाहिँ स्टार्टिङ गरेको होला भनौँ न पार्टी गर्नु। अनि यति बिना खटेँ है, सत्ताधारी पार्टीमा बसेर यति बिना खटेँ, यति बिना योगदान दिएँ। अनि साथसाथै जति पनि गरेँ मैले सोसियल गरेँ क्या त अब हुँदैन, एकदमै सोसियल गरेँ। अहिलेसम्म सोसाइटीमा सोसियलै गर्छु प्रायः जस्तो म के हो त। तर मैले कुरा नबुझेको चाहिँ नि के हो भन्दाखेरि पार्टी गरेर काम पायो भन्छ क्या हौ। मैले नै बुझ्नु नसकेको हो कि है, सायद साँच्ची नै त्यस्तो हुन्छ क्या हो। तर मेरो अनुभव चाहिँ म अहिलेको युथहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यङ युथहरू जो चाहिँ मजाले के हो त अब एचएस गरेर कलेज गरेर बसिरहेको छ नि, उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ पार्टी गरेर चाहिँ काम चाहिँ पाउँदैन। पार्टी गरेर आफ्नो गाउँघरलाई चाहिँ एउटा उन्नतिको मार्गतिर चाहिँ लानु सक्छ, गाउँघरलाई डेभलप गराउनु सक्छ। हो, यतिमा चाहिँ हो। पार्टी गरेर चाहिँ काम चाहिँ पाउँदैन है साथीभाइ हो है। पार्टी गरेर काम पाउने भए चाहिँ मैले उहिले पाइसक्थेँ है। सायद त्यतिको सेक्रिफाइस गरेर त्यतिको एजदेखिको है, निस्वार्थ त्यो पनि है, पार्टी चाहिँ त्यतिको सेक्रिफाइस गरेर निस्वार्थसँग है पार्टीलाई सेवा दिएको चाहिँ मैले चाहिँ आफ्टर एचएस हो। भनेपछि कहिले मैले 2014मा मैले एचएस सकेको, 2014देखिको लिएर 2025, 9 इयर्स भयो। 9 इयर्समा चाहिँ मैले गाउँघरको धेरैवटा कुरो चेन्जेस लिनु सकेँ है, गाउँघरलाई धेरै उन्नतिको पथमा पुऱ्याउनु सकेँ। तर आफूले आफूलाई चाहिँ नि अहिलेसम्म चाहिँ मैले अलिकति पनि डेभलप गरेको जस्तो लाग्दैन क्या पार्टी गरेर चाहिँ। सो पार्टी गरेर चाहिँ काम चाहिँ पाउँदैन। पार्टी गरेर चाहिँ आफ्नो गाउँघरलाई उन्नतिको मार्गतिर चाहिँ लानु सक्छ है। सो युथहरूलाई म त्यही भन्छु है,